केही दुःखहरू एक खोलालाई सुनाऊ भनेर बगाएर लान्छ कि न, होइन। म एउटा गजल वाचन गर्छु यतिखेर। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो, दुःख पर्यो घरिघरि ऋणको भार पर्यो, म जेठो छोरो बापछि घरको सबै जिम्मेवार पर्यो। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो, म जेठो छोरो बापछि घरको सबै जिम्मेवार पर्यो। उँभो लागेन दिन रात 10 नङ्ग्रा खियाउँदा पनि, उँभो लागेन दिन रात 10 नङ्ग्रा खियाउँदा पनि, उँभो लागेन दिन रात 10 नङ्ग्रा खियाउँदा पनि। थुक्क साला यो कस्तो अभागी निधार पर्यो, थुक्क साला यो कस्तो अभागी निधार पर्यो। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो। परिवारले बुझ्लान् नबुझ्लान् त्यो अलग कुरा रह्यो, परिवारले बुझ्लान् नबुझ्लान् त्यो अलग कुरा रह्यो, परिवारले बुझ्लान् नबुझ्लान् त्यो अलग कुरा रह्यो। मेरो रहरभन्दा प्राथमिकतामा सधैँ परिवार पर्यो, मेरो रहरभन्दा प्राथमिकतामा सधैँ परिवार पर्यो। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो। सुख हुन्जेल सँगै बसिन् दुःख पर्दा छाडी गइन्, सुख हुन्जेल सँगै बसिन् दुःख पर्दा छाडी गइन्, सुख हुन्जेल सँगै बसिन् दुःख पर्दा छाडी गइन्। यो दुखीलाई प्रेमिका पनि यस्तो गद्दार पर्यो, यो दुखीलाई प्रेमिका पनि यस्तो गद्दार पर्यो। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो। म जेठो छोरो बापछि घरको सबै जिम्मेवार पर्यो। दुःख पर्यो घरिघरि ऋणको भार पर्यो। धन्यवाद सुनेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई। यो बगिरहेको खोला अनि यो एकदम खुलेको मौसम एकदम रमाइलो लागिरहेछ। मर्निङ वाक आउँदा आउँदै यहाँ खोला छेउमा बसेर यहाँ तपाईँहरूलाई एउटा गजल सुनाएँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।